अब त खोलामै चलाएर सिकेको मान्छे हो। ए सिस्नेरी जाने बाटो यहाँनिर रहेछ नि त, ऊ हेटौँडा। त्यो हाम्रो घुम्न जाने खर्च होइन त, बजेट होइन त, कति 20 जना छ? ल 20 जना छ है त। ल हाम्रो सिस्नेरी आज सिस्नेरी ल स्पोन्सर हाम्रो है। पानी पऱ्यो भने त बिजोग पो हुने रहेछ नि त्यो बाटो त।
आउँदाखेरि पानी पऱ्यो भने त आमा।
के हेल्प गर्न सक्छ? स्टार्ट गरिदिन सक्छ? स्टार्टै भएन रे स्कुटी। ल योभन्दा बढी हामी पुल बनाउन सक्दैनौँ तपाईँको लागि। जाउँ माधव निस्क, म गर्छु। मेरो त अहिले म खोलामा हाल्छु। लु यहाँ पनि यो बाइकको स्कुटी पनि बनाइदिने मिस्त्री म मान्छु है, हो कि होइन? चौचो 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 होइन, खाउन अहिले कसैले केही खाएको छैन। ए खाउन त्यही पनि खाएको छैन क्या, हामी देखाएको छैन। देखाएको छ कसैले खाना खाएको छैन। ल ए के समा
होइन हाले
हालेको छैन, उसले बाहिर ट्राई गरे।
कम्प्रेसर पनि स्लो छ क्या, कम्प्रेसर स्लो भएपछि बाइक स्टार्ट हुन एकदम गाह्रो हुन्छ क्या।
यसको बारेमा केही विरोध गर्नुहुन्छ भने भन्दा हुन्छ है। ल भन्नु त।
हेर्नु न, अब यो खोला हो, यो त प्रकृति हो होइन, यो त सार्वजनिक खोला हो नि त।
ओ
अब यसमा हेर्नु, तारबार बारी भनौँ न, यो तार लगाएर जाली लगाएर अब यतिका पैसाहरू भइरहेको।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले मैले ठ्याक्कै यो अनामनगरको यो खोलाको कोरिडोर हिँडिरहेको छु होइन। यो कोरिडोरहरू चाहिँ बवाली सफा बनाइरहेको रहेछ क्या। अनि म बिहान बिहानै यहाँ चाहिँ किन आएको भने चाहिँ होइन, हाम्रो ग्रुपको केटाहरू चाहिँ त्यो 10-15 जना चाहिँ भेला भएको छ होइन, एज अ सरप्राइज भनेको छ। अब कसको लागि सरप्राइज हो त्यो थाहा छैन होइन। अब म ग्रुप लिडर भएको कारणले गर्दा मलाई बोलाएको हो कि जस्तो लाग्छ। अब सरप्राइज चाहिँ कसको लागि हो के हो थाहा छैन। जस केटाहरू चाहिँ टन्नै जम्मा भएर चाहिँ त्यहाँनिर होइन 10-15 जना यहाँ लोकेसन सेयर गरिरहेको छ, बोला बोलै छ। अनि आउनु पऱ्यो आउनु पऱ्यो भनेर पहिला सुरुमा चाहिँ इमर्जेन्सी भनेर जिस्काएर बोलाएको थियो। अनि मैले सरप्राइज भन्ने सुनिहालेँ, पछाडि त्यो ब्याकग्राउन्डमा केटाहरू हल्ला गरिरहेको थियो। अब सरप्राइज चाहिँ कसको लागि हो के हो भन्ने कुरा चाहिँ त्यहीँ थाहा हुन्छ होइन। अब सायद फेसबुकको बर्थडे सर्डे पनि होइन केही भने, कहिले कहिले फेसबुकमा बर्थडेहरू देखाउँछ नि त, त्यो भएर बोलाएको हो कि जस्तो लाग्यो, त्यो पनि होइन रहेछ। अब सरप्राइज चाहिँ कसको हो त है त? मेरो त होइन, मेरो लागि त होइन। म अब यदि त्यस्तो हो भने केटाहरू आफै सरप्राइज हुन्छ, म चाहिँ हुँदैन होइन। जे होस्, अनि आज चाहिँ धेरैजना नयाँ राइडर साथीहरू पनि त्यहाँ भेटिने भएछ, किनभने मैले पनि ग्रुपको सबै मेम्बरहरू भेटेको छैन क्या। एज अ फोनको भरमा, नम्बरको भर, सोसियल मिडियामा एड भएर चाहिँ नम्बर लिएको भरमा चाहिँ एड गरे हुन्छ नि। तपाईँहरूलाई नै एड हुन मन छ भने चाहिँ के गर्नु भने होइन, मलाई मेरो म्यासेन्जरमा चाहिँ नम्बर छोडिदिनु, म एड गरिदिन्छु होइन। अनि हाम्रो ग्रुपले खासै काम त केही पनि गर्दैन है, त्यस्तो हाम्रो ग्रुपबाट आश राख्ने चिज केही पनि नराख्नु होला होइन। एज अ को कता छ के छ यसो प्रब्लम पर्दा हेलो गर्ने ठाउँ मात्रै हो त्यो ग्रुपमा, त्योभन्दा अरू ठुलो केही आशै छैन होइन। ठिकै छ। अब चाहिँ जम्मा 500 मिटर बाँकी छ। ऊ त्यता अगाडि होला केटाहरू त्यहाँनिर बसिरहेको रहेछ, यताबाट यता चाहिँ के रहेछ भन्ने कुरो हो क्या। बिहानदेखि बोला बोलै छ भने खै के हो। म चाहिँ बिहानै उठेँ, उठ्न चाहिँ 8 बजे 9 बजे पुग्छु भनेको ठ्याक्कै 1 मिनट बाँकी रहेछ क्या। सायद अलिक ढिलो हुन्छ कि क्या हो, अलिक छिटो गइदिउँ है त। यहाँबाट चाहिँ भित्रपट्टि देखाइरहेको छ है त। यहाँ छ त, ओ उहाँ रहेछ। काम छैन, काम नपाएर हो। एकजना दुईजना तिनजना चारजना पाँचजना छजना, खै त अरू 10 जना छ भन्दै त। मैले सुरुमा हेर्दा दुईजना कि तिनजना मात्रै थियो त नि।
हामी दुईजना थियौँ पहिला।
उसको काम होला बोलाउने, मलाई जहाँसम्म लाग्छ उसको काम है, उसको काम उसको होइन त। सुशान्तको भिजा हो त्यस्तै लाग्यो मलाई। सबैजना भेटाएँ, तिमी चाहिँ नयाँ रहेछ ल। ए विक्रम, मैले भन्न खोजेँ मतलब नदेखेको अनुहार भन्न खोजेँ कि होइन त, उसलाई त फर्स्ट टाइम देखेँ हो नि त।
खै त अरू केटा खै त्यति मात्र होइन, होइन अरू।
कहाँ जानु होला हो जानु चाहिँ? ए ल हुन्छ दाइ। यो यही हो क्यामेरा, यही हो क्यामेरा। बेकारमा किन यो
किन्नु त 5K खिच्छ होइन, तर रहेछ क्या मोबाइल।
काम छैन। कहाँ काम छ त? बाजे के हो भन त, कसको बर्थडे हो?
ल भनेर जाने बाइक राखिदिने।
होइन बर्थडे चाहिँ कसको हो?
के गरे भाइ, के गरे?
हो त गेटभित्र हालिदिउँ, ढोका खोल्न लगाऊ त अर्काको घरभित्र। अब अर्काको घरभित्र हाल्न दिँदैन होला त, छोरी लगाएको छैन त्यो घरको, न त राख्नुहुन्थ्यो ज्वाइँ बनेर।
तिमी मान्छे हालेर आएको कि नहालिकन आएको भनेर बिना
कसम नहालिकन आएको नि। यताको बाटो बन्द, खोलाको बाटो बन्द रहेछ नि त यतापट्टिको राइट, यता हामी उताबाट आउँदा त्यहाँ आएर नि फेरि घुमेको हो कि। अँ त्यो बाटो खन्या रहेछ क्या। ऊ अर्को एकजना ऊ के अरे विनोद आइपुग्यो। बाइक अलिक साइडमा राखेर आऊ रे, अहिले मलाई थर्काइसक्यो केटाहरूले। यसो बर्थडे सर्डे होला भन्दा पनि कोही पनि बर्थडे जस्तो पनि देखिँदैन, बर्थडे हो जस्तो होइन होला।
को चाहिँ घुम्नु निक्लिएको जस्तो देखाएको ल भन न।
तिमी कहाँबाट?
मलाई डाइरेक्ट बोलाएको।
सबैभन्दा टाढा त म थियो होला हौ।
उहाँ राख न विनोद, शीतलमा राख यहाँ, शीतलमा यहाँ।
यो ब्याट्री, यसको ब्याट्री धेरै भयो हो, नयाँ किने होला त्यही भएर ब्याट्री धेरै भयो होला। अनमै छ त। ए त्यही हो, त्यही भने त नि। होइन तर ब्याट्री चाँडै जाँदो रहेछ।
हामी खास बोला चाहिँ किनभने खास विकल्प आज पौडी खेल्न लिएर जाने
अँ ए जाऊँ न त, जाऊँ, के हो त, म कस्टम लिएर आउँथेँ नि त नि।
होइन, त्यस्तो ठाउँमा पनि जाने होइन, खोलामा जाने हो।
ए खोलामा सिस्नेरी जानु ला हो? होस् ल ल सिस्नेरी त।
तिमीलाई हेर, तिमीलाई काम भनेर बोलायो भने तिमी आउँदैन, 100 म थाहा, एउटा एउटा बहाना गर्छ। अब यहाँ आएपछि अब साथीहरू त मिल्नै पर्यो।
होइन, अघिदेखि मलाई शङ्का लागिसक्यो।
ए अविनाश पनि जान्छ होला यार, अविनाश पनि सिस्नेरी जान्छु भन्दै थियो, तर प्लान होइन रहेछ, सिस्नेरी जाने रे।
आज विजय सरको बर्थडे हो आज, स्पोन्सर पनि हो कि
स्पोन्सर यता अरे आज।
के छ हो?
म त सुशान्तको भिजा लगाइदिएँ क्या भनेको त होइन रहेछ। ए ऊ त अगाडिदेखि आएर कुरै बजिरहेको रहेछ नि त नि। ए केटाहरूले यार सिस्नेरी जाने प्लान बनाएर त म कहाँ के किन होला भनेर आएको। ऊ प्लान बनाउने, ऊ यहाँको मेन प्लान बनाउने। ए ल तिम्रो नि एउटा बाइकमा एकजना हालौँ ल, उसलाई फोन गर न। त्यो एकजना थियो नि भर्खर स्कुटीको नाम के, एरी छैन अर्को त्यो उसको नाम के थियो, के घिमिरे छ क्या समथिङ।
एलिस नाम भन्नु त।
होइन क्या एकजना आउँछु भन्दै त्यही भएर कुरेको के, एकजना आउँछु भन्दै अनि कुरेको के। कतिजना भयो गनौँ त, एक एक 18 जना ल जाउँ,
एकदम
18 जना रे ल जाउँ। ए ल क्यामेरा अन, 18 जना हो, 9000,
500 आउँछ भने कति हुन्छ?
9000 हुन्छ अरे।
एउटा खसी आउँछ होइन,
खसी होइन कुखुरा चाहिँ आउँछ।
पार्टी बबाल बबाल पार्टी आउँछ यार, के भने होइन?
ए ल
अनि पोलेर खानलाई 4000 ल ल्याउनु त, ल पार्टी पोलेर खानलाई बबालै हुन्छ नि।
उठाउ, पैसा उठाउँदा हुन्छ नि त, करोड छ यार मसँग त, 1 2 3 4 5। ल पुगेन भने पछि माग्नु है, पुगेन भने माग्दा हुन्छ।
बाँडुँदा होइन
ओ पापन चाहिँ ल्याऊ, आजको स्पोन्सर है, स्पोन्सर होइन
भयो, धेरै यहाँ भेटघाट मात्रै भयो क्या लागु।
पापान चाहिँ। सकेसम्म बाइक रफ नचलाउनु है कसले पनि। अनि तिमी त त्यो चलाइरहेछ, तिम्रो बाइक त्यसले चलाइरहेछ। यस्तो हाल्ने कि नहाल्ने त, यस्तो ह्यान्डल नहाल्ने?
चाहिने रहेछ, हामीले हाल्नु पर्ने रहेछ।
बल्ल आइडिया भयो।
हँ
ओए को को अनलाइन गर्ने मान्छेलाई स्क्यान गरिदिनु।
ए त्यो साइडको होइन?
हाम्रो घुम्न जाने खर्च होइन त, बजेट होइन त, कति 20 जना छ? ल 20 जना छ है त। ल हाम्रो सिस्नेरी आज सिस्नेरी ल
सिस्नेरीको राइड आज हो।
स्पोन्सर हाम्रो है,
अघि पैसा दिएपछि स्पोन्सर भएको है।
स्पोन्सर। ल जाऊँ जाऊँ बिस्तारै, खै ल जाऊँ बिस्तारै निस्क्यौँ न त। ल टाइम कति बज्यो यार, कति बज्यो भन त माधव भाइ? जाऊँ जाऊँ जाऊँ, 11:30 भइसक्यो यार, ए 10:30 भइसक्यो, 10:35 भयो है।
10:35 है, 10:35।
त्यो एकजना आएको छ कि आएको छैन हेर त, मैले म्यासेज त छोडिदिएको थिएँ, हेर त एकचोटि।
ए नारायण भन्ने
ऊ सिङ्गल हुने भयो झ्याउ हुन्छ कि, सिङ्गल हुने अलिक गाह्रै हुन्छ क्या आउनलाई, बोल्ने साथी त चाहियो नि त।
हो, सातो बाटोबाट त आइपुग्नु पर्ने।
त्यही भएर मैले पनि भने हो, एकजना दुईजना तिनजना त्यसपछि चारजना पाँचजना, खै त छजना, अर्कोलाई त नगर्नु है, सातजना आठजना,
डबलै परेछ यो।
अब खोइ त, अब को छ? सक्यो क्या?
सक्यो सक्यो।
8 9 जना, 9 जना 18 जना मात्रै हो, अनि 20 जना भन्थ्यो त।
हो, खोइ 20 जना भन्थ्यो त एकजना।
अनि कुन चाहिँ हो त्यो म्याथ पढ्ने? म जस्तै रहेछ यार, म जत्तिकै जान्ने रहेछ। लु ल सिस्नेरी घुम्न जानु लाग्यो नि त माधव भाइ।
हो,
ल है त ल, हाम्रो ग्रुपको सबैभन्दा बढी कमाउने राइडरलाई पछाडि राखेर हिँड्दैछु है म चाहिँ आज।
कहाँ कमाउनु हौ, उसको त इन्जिन पनि त्यही भनेर इन्जिन नै गइसकेको रहेछ।
यो बाइक त जान्छ हौ। सुशान्त मलाई तिम्रो चिन्ता लाग्यो, तिमी सिस्नेरी पुग्दैनौ जस्तो लाग्यो, इन्जिनबाट धुवा पो फाल्न थालिसकेको रहेछ।
के शङ्का लागिरहेछ र मलाई।
ए ल ठिकै छ, अहिले भएन नि इन्ड्राइभ बुक गरौँला, छोडिदेऊ।
जान्छ जान्छ।
अनि बाइक त के गर्ने?
गाडीमा हाल्ने नि, अहिले उठाएको पैसा गाडीको भाडा तिर्नै लिएर आउने। तर फ्यामिली जस्तै भयो क्या ग्रुप पनि,
हो, एउटा फ्यामिली जस्तै भएको छ क्या यो चाहिँ।
सही लाग्छ।
बिहान बेलुका मेसेज गरिराख्छ होइन, तर एक्टिभ त को को धेरै जसो त हुँदैन।
आजभन्दा 6 महिना अगाडि मैले ग्रुप बनाउँदा म एकजनाले बनाएको ग्रुप हो कि, एकजना दुईजना थप्यो होइन, त्यही ग्रुप आज अहिले 290 92 जना जति भयो होइन।
हो, मलाई त वाट्सएप पनि थाहा पनि थिएन त यार। तपाईँले डाउनलोड गरेर लगाएर बल्ल यतिको यहाँसम्म आइरहेको छु यार। ए ल केटाहरूले भिडियो
यो अनि सिङ्गर हो क्या हो, यो अनि सिङ्गर हो क्या हो भनेपछि मेरो तारिफ भएन। बिहान बिहान मेरो कालीमाटीमा मेरो तारिफ भएन त्यसो भए। म यो विकल भन्नु पर्दैन त नि। ए अब एउटा क्यामेरा नक्कली क्यामेरा हालेर हिँड्नु पऱ्यो कि, महादेव पनि छ बाइक पनि सेम छ होइन। म यो विकल भनेर भन्नु पऱ्यो अब। ओ विजय सर 18 जना पो रहेछ त नि, 18 जना पो रहेछ त,
त्यही त पैसा धेरै भयो किन धेरै भयो भनिरहेको छु म मान्छे गर्नलाई।
18 पुगेन चाहिँ भन्नु न।
किन
अनि 18 जना भइदियो अब त 20 जना भए पो पैसा धेरै हुन्छ त, 18 जना त थोरै पो हुन्छ त नि हिसाब गरे अनुसार त। कस्तो खालको हिसाब गरे हो?
यस्तो भने मैले चाहिँ 8जना सोचे, 8वटा बाइक सोचे हो क्या, 8 दुना 16 भयो होइन।
सो ए हामीले चाहिँ 20 जना सोचा कि के भयो फेरि, सब भ्लगरै भ्लगर छ फेरि
ए सब भ्लगर
होइन। एकजना आउँदैछ अरे के पछाडि, जसलाई कुरेको थियो नि ऊ आउँदैछ अरे के, ऊ एकजना आउँदैछ अरे के।
त्यही भएर आएँ नि पर्छ।
भेटाउनु भने मैले फोन गरेको थिएँ, कहाँ खल्ती सल्तीमा गयो।
ए फोन गर्नु पर्दैन, फोन गर्नु पर्दैन, आउनुहुन्छ।
ल एउटा इन्टरभ्यू लिनु पऱ्यो विकलको
के इन्टरभ्यू लिने, इन्टरभ्यू लिन पायो, भ्लग भिडियो हाल्न पायो।
हाल्नु पऱ्यो।
अबुई
अनलाइन मात्र गर्ने मान्छे अफलाइनमा
100K पुऱ्याइदेऊ, 100K पुऱ्याइदेऊ, जे जे गर्नु छ गर, 100K पुऱ्याइदेऊ, जे जे गर्नु छ गर।
अफलाइन चाहिँ गर्दैन हौ फेरि।
हजुर कहाँ आइपुग्नु भयो?
बुझेन यता पछाडि अलिअलि भेटेछ नि त।
चोबा ए ल आउनु आउनु, हामी बिस्तारै गइरहेको छ, हामीलाई हेर्दै आउँदा नि हुन्छ, हामी बिस्तारै नै चलाइरहेछौँ। ल ल आउनु आउनु।
रोकेर बसिरहेको छौँ।
त्यो ऊ भयो कि यार, त्यो एकजनाको बाइकको धुवाँ फालिरहेको छ कि, त्यो सुशान्तको बाइकले डर लाग्यो क्या मलाई त, पछाडि नै छ क्या।
पछाडि छ।
अनि उसको बाइक उसलाई सिङ्गल चलाएर अनि उहाँलाई चाहिँ डबल हालेर हलाइदिनु पऱ्यो कि।
हुन्छ त्यसो।
ए हामी लास्ट हो?
हामी लास्ट सबै अगाडि आइसक्यो।
ल ऊ त अगाडि नै रहेछ।
हामीसँग लाइसेन्स बिल बुक सबै छ, सबै छ। एकजना आउँदैछ कि
भयो कि के भने सँगै जानु पऱ्यो क्या हिँड्नु।
हो भने एकजना आउँदैछ कि, त्यही भएर हामी बिस्तारै आएको।
अब तिमी राइड गर अगाडि है, सबैभन्दा तिमीभन्दा सोलो गर्ने कोही पनि छैन है।
ए ल हजुर हस्।
तिमी अगाडि गएपछि उसले जित्छ, कसले जित्छ त्यसले 500।
ए आमा चिया भने होइन, चिया खाइदिउँ न त। एकजना आउँदैन छ, उसलाई कुरे जस्तो नि हुन्छ क्या। अलिक बाइक साइड लाउनु पऱ्यो,
पार्किङमा हाल न बाइक।
अलिक भित्रभित्र।
खाने चाहिँ कहाँ हो? देख्न नि पऱ्यो भित्र गेट।
अब होटल यही
होटलै अट्दैन होला। ऊ त्यहाँ रहेछ।
म त चिया मात्रै भन न, चिया मात्रै खाएर जाऊँ न।
ल बाइक पार्किङ गर न सिधा सिधा।
म त ब्ल्याक टी है, मान्छे पनि कालो छु न, हो कि होइन?
म नि ब्ल्याक टी हो।
म कालो छैन भनिदिनु त कसैले पत्याउँदैन, कहाँ कालो हुनु भन्छ।
सबभन्दा गोरो मै होला त्यहाँ। ल हो।
हामी सब
सबभन्दा कालो भनेको राजु सर हो।
तर कसम होइन, मैले सुशान्त पछाडि छ होला, सुशान्तको बाइक बिग्रिया होला, ऊ चाहिँ अगाडि रहेछ क्या सबैभन्दा अगाडि त।
मेरो भन्दा नि अगाडि
उसकै बाइकले धुवा फाल्ने, ऊ चाहिँ अगाडि।
उयो चाहिँ मैले यहाँ आएर जितेको।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा गयो।
त्यो ट्याङ्की खोलो न, त्यो ट्याङ्की।
ठिक छ। अब यसो गर्ने हेर, यहाँ यो बाइक बिग्रियो भने यहीँ छोडिदिने, इनड्राइभ बुक गर्ने अनि त्यसलाई पनि लिएर जाने सँगै, हिँड हाम्रै ग्रुपमा बनाउने अनि लिएर जाने। किन पाउँदैन? मैले यहाँबाट राइड लिएर गएको छु, कस्तो पाउँदैन हौ।
पाउँछ पाउँछ अझै। ओए चिया खाने भने नि त।
तपाईँ त अब यहाँ बाइक स्टार्ट हुँदैन कसरी जाने भइसक्यो मेरो नि।
कसको बाइक स्ट्यान्ड हो किन हो?
यहीँ राखेर चाहिँ तिनजना पाँच सेल्फमा स्टार्ट हुने बाइक हुँदैन।
बटार न, भएन भने प्लग हो क्या, केही नै होइन। त्यही भएर अघि नबटार भने।
प्लग पनि सफा गरेर भइहाल्छ त।
गयो।
खै ल
उयो तल कहाँ हुन्छ नि
दुईवटा पलक एक्स्ट्रा राखौँ।
ए मिस्त्री सब पिर्न भन।
प्लग खायो, प्लग किन्न पाउँछ होला नि वर्कसपबाट। दुइटा एउटा प्लग जाऊ, एउटा प्लग किनेर लिएर जानुपर्छ।
वर्कसप उतै माथि हो र भने
बटाएर हुन्न क्या त्यो थाहा बाइकलाई धुवा फाले त्यो बटार्नु अलग कुरा हो क्या, यो बटार्नु अलग कुरा।
अनि उकालोमा त बटार्नै पर्छ नि।
तिमी मात्र दिनु अलग कुरा हो।
उकालो नबटाएर आउने
सबैभन्दा बिग्रेको बाइक तिमी अगाडि आइपुग्यो यहाँ नि। अझ अरे
खै त कसकोमा टुल बक्स निकाल त, सबै कहाँ छ होला ऊ।
जसरी नि होइन, सबभन्दा अगाडि हो।
म त बिस्तार नै हिँडे जस्तो लागेको थियो भनेर होला होइन, सबभन्दा अगाडि आइपुग्यो।
हो, म ऊ पछाडि छ होला भनेर पछाडि बिस्तारै आइरहेको, नपत्याएको माधवलाई सोध न। हो कि खै माधव खै
नभए पल्सरको दुइटा प्लग हुन्छ निकालिदिने हो। एउटाले नि एकछिन काम गरिहाल्छ, काम गर्छ, एउटाले पनि चल्छ।
मिल्छ? ए
अर्जेन्ट पऱ्यो भने त के अन्त होइन,
केटाहरूलाई पानी यहीँ पर्ला जस्तो छ।
के हो झन् रमाइलो हुन्छ रे यार।
झन् यतै नुहाउने होइन
हामी टिप टिप वर्षा पानी भन्ने
तल त्यो जाडै हुन्न होला
एउटा बाइक आउँदैछ भने होइन, एउटा बाइक यतै खङ्गार जाने के भयो,
अँ अनि उसँग आएको मान्छे चाहिँ केमा हाल्ने त?
दुईजना आउन
हेलिकप्टरमा।
हेलिकप्टरमा?
प्लग किनेर त लिएर आउँछ।
त्यो हुन्छ
एकछिन हो कि पहिला कन्फर्म गरिदिनु। आयो आयो, ऊ आऊ।
प्लग दिनु त म लगाइदिन्छु, प्लग दिनु त मलाई।
एउटा त आयो त बाइक होइन।
एडजस्ट हाल्यो होइन।
हाम्रो बाइक आयो।
के गर्छ त नि बाइक
अनि आज त झोला नबोके अनि हुँदैन, पैसा आउँदैन, आज त सकिने हो।
उसको पछाडि बसेको
केही खाएको छैन हौ मैले त। झन् अघि एउटाले चुइगम दिएको थियो, त्यही धर्म लगाएको थियो, चुइगम पनि फालिदियो मैले त।
मैले पनि केही खाएको छैन, खाना खाएर आयो।
केही भयो भने होइन, एउटा पल्सरको निकालेर पल्सरमा हालेर अनि तिम्रो कम्प्रेसर पनि गइसक्यो बाइकको पुरै पावर छैन क्या इन्जिनमा।
त्यही भएर छिटो फ्रान्स जाऊ।
लास्ट टाइम हामी भेट्ने बेला उहाँ टाइममा त्यो के अरे पुलिस चेक गर्ने बेला टाइममा तिमी त्यतिखेर पनि इन्जिन बनाउँछु भन्दै थियो त, अहिलेसम्म बनाएको छैन।
इन्जिन म छुकै छैन,
अरे भइगयो त।
त्यो कान मच्चेको 3 महिना 4 महिना भइसक्यो, अहिलेसम्म अड्केर बसिरहेको रहेछ इन्जिनमै।
क्लच अब
केही भएको छैन, के यस्तो केही भएको छैन, तेल धेर खाने न केही।
के समा
यो प्लगको कारण होइन कि हो?
होइन जस्तो
होइन, नत्र त नयाँ हाल्दा त स्टार्ट हुन्छ त।
होइन हाले
हालेको छैन, उसले बाहिर ट्राई गरे।
कम्प्रेसर पनि स्लो छ क्या, कम्प्रेसर स्लो भएपछि बाइक स्टार्ट हुन एकदम गाह्रो हुन्छ क्या।
अब एकचोटि के
त्यसलाई खोजी हाल्नुपर्छ के हो?
डोरी हाल्दा चलाउँछ होला।
यस्तो हुन्छ क्या, तिमी पिस्टन खिँदै गएपछि लिक हुन्छ नि त प्रेसर।
अँ के पहिला यो स्टार्ट गरौँ छिटो।
बस न त नि, कस्तो रहेछ तातो छ यार, तिमी हात हाल त ल।
हामी मिस्त्री होइन,
रबर ग्लोभ्स छ केटाहरू,
किन
पन्जालाई तातो भयो।
हल्लो भएको नि यार।
नबटार
छ्या
पेट्रोल सक्यो।
फुल भएर चाहिँ नभए होला स्टार्ट त्यसो भए त्यो तेल धेरै भएर।
तात्यो भने हाम्रो पल्सरको कम्प्रेसर नभएर बाइकमा
भुत्ताइदिउँ त एकचोटि बाइकलाई।
कहाँ तलतिरसम्म पो भने त चल्छ कि भनेर पो त। कहाँ बाइक लगाएर खेततिर फ्याँक्ने भनेको र? कुद्यो कुद्यो देख्यो
एउटा भए पनि अब पिकअप दिने गाह्रो मान्छे त्यो बाइकले अब।
एकजना मिस्त्री ओके भन्नु ल
भयो स्टार्ट भयो,
यतै राख्दै हुन्छ त नि।
पैसा लिएर भागिहाल्यो के भन्ने गज्जा खल्लास केटाहरू पैसा खतम लिएर भागिहाल्यो।
स्टार्ट भयो हो। के गर्नु त यार अब।
जाउँ न, के गरेर अब यस्तो कहाँ खल्यो।
ए ल तिमी हिँड्दै आऊ है भन्नु होला जस्तो छ।
उसको बाइकलाई सिङ्गल राखिदियो,
सिङ्गलै हो तिमी सिङ्गल चलाउने हो। ए
तिमी सिङ्गल चलाऊ, उसको यतापट्टि अर्को एकजना आउनुभएको छ नि, उसमा जाऊ।
पिकअप कति
पिकअप लिइरहेको छ होइन? पिकअप त लिइरहेको छ त्यही
कहिले काहीँ यस्तो हुन्छ क्या, बढी तातेर पनि
कोही कोही त लिँदैन नि। तपाईँहरू
ल उसलाई सिङ्गल राखिदियो।
त्यसो भए बाइक बन्द हुने बित्तिकै एकजना ओर्लेर तिमीलाई धकाल्छ, पिर नमानो। के भन्छ यो बाइक कहिले कहिले टिभीएस रेडर चलाउनेहरू खै को को छ?
म हो
तिमी होइन, हामी चारजना होइन। कहिले कहिले स्टार्ट लिँदैन थाहा छ बाइकले, के भयो भने लिँदैन भन त ल।
त्यहाँ एउटा के एउटा कलरको आउँछ, त्यसले
एउटा किलरको what what आउँछ क्या डिस्प्लेमा, त्यो भयो भने मोरे नि स्टार्ट लिँदैन कहिले पनि।
हान्नुपर्छ मर्निङ।
होइन त्यसलाई चाबी अफ गरेर अन गर्दा पनि हुन्छ। डेन्जरको लोगो। यो चाहिँ टिभीएसको प्रब्लम रहेछ क्या त्यो चाहिँ। मलाई एकचोटि यस्तो बिजोग पऱ्यो त्यो बाइक, आमामामा।
नयाँ बाइक लैछ यार, भइँ भइँ यार, बिहान बिहान स्टार्ट हान्नु
हो त्यही हो त्यो। यदि त्यो भयो भने चाहिँ होइन, चाबी अफ गरेर अनि के हान्यो भने स्टार्ट हुन्छ। हो साँच्ची भनेको, चाबी अफ गरेर अन गर होइन, अनि त्यो वाटर हराउँछ नि त, अनि किक हान, न्युट्रलमा ल्याएर किक हान, स्टार्ट हुन्छ, एक सर्टमा हुन्छ।
जाउँ ल छिटो छिटो।
त्यही गर्थेँ न त सुरुमा त यार किनेको 2 दिन भएन, किक हान्नुपर्छ यार, त्यही पनि
कता गयो केटो? त्यो कहाँ गयो केटो?
त्यस्तो हुन्छ क्या। यो बाइकमा चाहिँ त्यो प्रब्लम रहेछ क्या।
चिन्ता नमार, जोडी छ, तानेर पनि लिएर जानु काठमाडौँ।
अघि यो बाइकमा तपाईँ र विजय बसेर हो, दुईजना सँगै देखाइरहेको थिएँ।
कहाँ म हो विजय हो।
उसको रहेछ क्या यार, अघि
तपाईँको बाइक त लचक्कै देख्दो रहेछ तपाईँ बस्दा त।
सुन न, अघि नैदेखि बिग्रियो भने तानुला भनेको छ, त्यही भएर बाइक लिन थालिसक्यो।
हो
ए त्यो पर्दैन यार, बुलेट बाइकको लागि ठुलो प्लग भएको मान्छे।
ल जाउँ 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 जाउँ, ल निस्क्यौँ न त, निस्क्यौँ ल। हे भगवान्, ए भगवान्, एलिसलाई हल्का बाइक चला मान्छेलाई यत्रो गह्रौँको बाइक दिएपछि के गरोस्, बुलेट दियो भए के गर्थ्यौ?
बुलेट गयो भए त फेरि
म त यो जाउँ। ए चाबी त कहाँ गयो यार गोजीमा। अनि कति बजी पुग्छ हामी अब? कति घन्टा लाग्छ यहाँबाट? एक घन्टा मात्रै हो? ए त्यही भएर पो केटाहरू मस्त खेलेर रहेछ। ए जाम कताबाट जाने हो?
चाबी हराएको छ नि हो।
त्यत्तेरिका फेरि चाबी अघि कसले जिस्काउँदै थियो त नि?
यो चाबी हराउने चाहिँ सब रहेछ फेरि।
ए केले के हुन्छ, कहिले के हुन्छ? पैसा लिएर चाबी हरायो भनेर एक्टिङ गरेर त होइन नि। उता चाबी ल्याए जस्तो छ, उता दिपेशले चाबी ल्याए जस्तो लागिरहेको मलाई।
छैन यार मसँग त।
ऊ छैन,
अघि भर्खरसम्म आफै नि म यहाँ जहाँ छोडेर पनि हेर्न गएर हिँड्थेँ यार।
त्यहीँ रहेछ ऊ। यो त अस्ति मेरो पन्जा हरायो त भयो, अनि पन्जा हरायो, चिया पसलमा खोज्न गयो, माथि पुगेको थिएँ, लास्टमा त पछाडि गोजीमा रहेछ, थुक्क भएको थियो रे।
तिमीहरूले म त कहिले कहिले हात चाबी खोजेर चाबी बोकेर चाबी खोज्छु।
जाउँ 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 जाउँ।
अगाडि
होइन हाम्रो बिग्रेको बाइक अगाडि धकाल्नुपर्छ नि त। सुशान्त अगाडि हिँड, सुशान्त अगाडि हिँड न, हिँड हिँड, तिमी हिँड, तिमीले देखा हो। यो सिङ्गल भयो भने त फेरि धुवा नफाल्दो रहेछ, हेर न।
हो त्यो अलिकति लोड भएपछि होइन, त्यो अलिक नयाँ प्लग भएर।
ए त्यस्तो पो हो। आफूलाई त बाइक बिग्रियो नि टेन्सन छैन, मिस्त्री मिस्त्री बोकेर हिँडेको छ। पानी पऱ्यो भने त बिजोग पो हुने रहेछ नि त्यो बाटो त।
अनि आउँदाखेरि पानी पऱ्यो भने त आमा
म यो बाटो हेटौँडा गएको छु, हिँडेको छु।
योबाट हिँड्नु भएको छ, थाहा रहेछ त,
सिस्नेरी कहाँ भन्छ थाहा छैन होइन, यो बाटो हिँड्न चाहिँ हिँडेको छु म।
थाहा चाहिँ छैन।
म धेरै ठाउँ घुमिसकेँ नि, मेरो 30% भन्दा माथि सकिसक्यो नेपालको नि।
नेपालको
30% सकिसक्यो मेरो। म यता बुटोल लुम्बिनीसम्म गइसक्यो नि, गइसक्यो।
गइसक्यो, म चाहिँ गएको छैन बाइकमै।
होइन त्यहाँ चाहिँ गाडीमा फ्यामिलीसँग, फ्यामिली गएको, मुस्ताङ मनाङ दुइटै, यो बाइक लिएर गएको छु म, मनाङ मुस्ताङ दुइटै।
ए गाडी मुस्ताङतिर जानु भइसक्यो। ए ए कुन बाइक लिएर जानुभयो?
यही बाइक, यही बाइक।
यही बाइक छैन त भ्लग।
त्यो बेला भ्लगै सुरु गर्दैन थियो अनि त्यसपछि आएर मेरो बर्थडे पछि अनि सुरु गरेको।
ए ए
ठ्याक्कै अब यो भ्लग सुरु र मेरो बर्थडे उस्तै उस्तै हो कि?
यस्तै हो। ए
अँ उस्तै उस्तै हो। ए बाटो त खत्रै रहेछ,
फेरि गायब हामीले छोड्यो केटाहरू, कहिले के हो के भएन।
अफरोड भएर होला। अफरोडमा चलाउने राइडर हो, राइडर भन्नुपर्छ क्या, जिस्काउनुपर्छ केटाहरूलाई। सम्म बाटोमा त जसले पनि चलाइहाल्छ नि भनेर जिस्काउनुपर्छ। यता साइड लाउनु न थोरै ओर्लेर, हाम्रो मिस्त्रीहरू छ त अगाडि आएर बनाइदिइहाल्छ त। ऊ मिस्त्री त उहाँ पनि हो। ल अब सेतो जुत्तालाई पहेँलो बनाउनु पर्ने भयो। जाम जाम अगाडि जाम जाम। के हेल्प गर्न सक्छ? स्टार्ट गरिदिनु सक्छ? स्टार्टै भएन रे स्कुटी। यहाँ पनि स्टार्ट गरिदिनु पर्ने भयो। लेडिज राइडर होइन मार्ला नि अहिले। बास खै दिउँ प
होइन एकजना ओर्लिउँ न।
उसको जुत्ता पछा होला हौ। ल ल योभन्दा बढी हामी पुल बनाउनु सक्दैनौँ तपाईँको लागि। धकालिदिन्छु उसले। खै यता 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 ल्याउनु न त यता। तपाईँको त बज्दैन। जाउँ माधव निस्क, म गर्छु। मेरो त अहिले म खोलामा हाल्छु।
यस्तो हिलोमा आएर निस्केर बन्द भएदेखि सकिहाल्यो नि। डबल स्ट्यान्ड गरौँ त।
लु यहाँ पनि यो बाइकको स्कुटी पनि बनाइदिने मिस्त्री म मान्छु है, हो कि होइन?
चाबी अफ गरेर एकचोटि।
म त किन रोक्यो होला नि।
प्लगै फोहोर भयो जस्तो, प्लगै फोहोर भयो जस्तो, अफ भइदियो भने
तेल छैन।
तेल त छ।
एउटा प्लग तिनीहरूले
फेरि यसको प्लग त कहाँ खोल्न कम त गाह्रो छ त, पुरै खोल्नुपर्छ।
अँ पुरै खोल्नुपर्छ।
लु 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 माने माने मैले माने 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 ल माने ल मान्यो हो रहेछ। अबदेखि म बाइक बिग्रियो भने म बनाउन आउँछु है।
न्युट्रलमा राख्नु न भन्छ।
पानी खान्छ ब्रो।
जुठो माया लाग, माया बढ्ने भए खाँदा हुन्छ।
पानी कहिले जुठो हुँदैन हौ।
ए लु पानी जुठो हुँदैन ल लु है ल।
हो
यदिसँग मेरो माया बस्यो भने मलाई थाहा छैन है।
फेरि
ल अब चाहिँ म बाइक बिग्रियो भने बनाउन आउँछु है, साँच्ची भनेको। हजुर कुन भ्लग हो? ए म विकल मोटो भ्लग।
के गरे यो?
अँ ए हुन्छ हुन्छ हस्।
मैले पनि आमा मेरो पनि
के भयो कहिले
मेरो कहिले
कहिले के हो हेलमेट त?
हेलमेट समाउने
मैले थाहा छैन, अहिले तपाईँले भएपछि देख्दैछु म।
यो प्लग सफा गर्ने बेला भइसक्यो स्कुटीको।
ए मेरै ज्याकेट
यो आमै केटाहरू त पुरा साइड लगाएर बसिरहेको रहेछ नि त।
अनि समाजसेवा गर्दा गर्दा 4 बज्ने भयो।
पठाउले खालि राइट लिने ढिलो भयो
जम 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 ए जम न हो जम, ए बस न हो बस। अनि बाटो चाहिँ के हो त यार आम्मा। म त फेरि यस्तो हो नि त बाटोमा त यस्तोमा त ए खुट्टा दुइटै खुट्टा यस्तो हो होइन, मऱ्यो पनि टेक्दिनँ म त साँच्ची भनेको।
यस्तो बाटो रहेछ।
म
पुरै हिलो च्याप्दियो यार
केले
त्यो स्कुटी बटार्दा पछाडि परेको झ्याम्मै
ए ए त्यही भएर पो सबैको फोहोर भए हो।
हो। त्यो हेलमेट अनि मेरो त पुरै धुन्थ्यो। अब खोला जान लाग्यो, धोएर आउनु पर्छ।
म त यस्तो हिलोमा त म कहिले पनि खुट्टा दुइटै खुट्टा लाने हो आनन्दले एउटा गियर पहिल्यै मिलाउने।
गियर।
ल हामी चाहिँ टपमा, हामी चाहिँ है सबैभन्दा अगाडि हाम्रो केटाहरू चाहिँ यहाँबाट आइरहेछ। सायद गोप्रोमा देखिरह होला, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना। ल अहिले त एकजना बढ्यो होला हाम्रो, यो हाम्रो ग्रुप होइन। जाम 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 जाम। सुशान्त बाइकले धोका दिएन नि। ल जाम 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 ल जाम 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 जाम। ओ रोकिसक्यो। ए भगवान्,
लु केटा
म भिडियोमा हालिदिन्छु, म भिडियोमा हालिदिन्छु, कसम एडिट गरिदिनु, यत्तिकै छोडिदिन्छु म त, यत्तिकै छोडिदिन्छु, यत्तिकै छोडिदिन्छु। ओ यता पनि म छोडिदिन्छु, यत्तिकै राखिदिन्छु है। म भिडियो एडिट गर्दिनँ है, म भिडियो एडिट गर्दिनँ, म त यत्तिकै अपलोड हानिदिने हो, बुझ्यो नि सागर ब्रो, यत्तिकै अपलोड हानिदिने हो। बाटो पुरै अफरोड रहेछ यार। आयो पिच, पिच आयो यार, पिच ओइ
आयो आयो ल आमामा केटाहरू त के हो इन्जिनै फुटाउनु आउँछ त।
खोइ। अब खाना खाएर निस्किनुपर्छ, कसैले केही खाएको छैन। कति बज्यो यार? 12 बजिसक्यो।
मलाई लाज
त दामी है,
ठाउँ चाहिँ
दामी के। ल यतातिर बस्ने मान्छेहरूलाई त खासै गर्मी पनि हुँदैन होला हौ। माछा मार्नुपर्छ है, माछा मार्नुपर्छ। ल कहाँ आइपुग्यो थाहा छैन है हामीलाई चाहिँ। ए अहिले जाँदा त 12 बज्ने रहेछ नि त, घरका घर रहेछ उकालो। म यहाँ बस,
म त मिटिङ सिटिङ होला केटाहरूको, अब केही त्यो भनेर आइरहेको थिएँ क्या, कि मिटिङ सिटिङ कि एक्सिडेन्ट भयो कि कोहीलाई केही समात्यो भनेर आइरहेको थिएँ।
मलाई थाहा थियो सरप्राइज चाहिँ भन्ने मलाई पनि थाहा थियो, तर एक्सिडेन्ट भन्ने चाहिँ होइन भने मलाई, म चाहिँ पक्का यो कुरामा चाहिँ विश्वास थियो होइन।
लास्टमा
ओ केटाहरू खाना खान रोक्यो होला। अब खाना पनि कहाँ पाउँछ, यत्रोजना आएको छ। ए पकाउनु लाउने नि के भयो त।
जे पाउँछ त्यही हान्ने।
अब कता?
यहाँबाट चाहिँ कन्फ्युज भयो क्या।
यता जाब पनि पहिला आएको अरे, यता जाब पनि पहिला आएको अरे।
ल
पहिला खाना खाएर जाउँ अब।
यहाँ तलको बाटो आयो, तलको बाटो जस्तो लाग्छ मलाई।
सोधौँला नि यार, यहाँ यत्रो ठाउँ घर छ देखेन। पहिला खाना खाऊँ।
सिस्ने त यही रहेछ त,
ए सिस्नेरी यहीँ छ खै? ए सिस्नेरी त यहीँ लेखाएर रहेछ त नि।
खोला चाहिँ अब यहीँ हो क्या, खोला यता हो कि यता माथि हो?
अँ त्यो अहिले भर्खर देखेन खोला, त्यही हो नि त। बाल्टिङ लाने, बाल्टिङ लाने, खाल्टो बनाउने।
होइन त्यो होइन, यता छ क्या त्यो।
देखाइरहेको थियो त, त्यो त होइन होला।
अँ जिस्केका हौ कस्तो त नि।
कस्तो नराम्रो रहेछ।
पहिला खाना खाऊँ, सबलाई भोक लाग्यो होला। खाना नखाने मान्छे को छ? कोही पनि उता मात्रै हो खाना खाएको।
खास चाहिँ
हँ मकवानपुर
कुन जिल्ला छ चाहिँ? कहाँ दक्षिणकालीदेखि यता?
खै कहाँदेखि चाहिँ थाहा छैन, यो मकवानपुर चाहिँ मकवानपुर हो।
यो खासमा कहाँ जाने हाइवे हो यो चाहिँ?
यो हेटौँडा निस्किन्छ। म यो बाटो हेटौँडा गएको छु क्या एकचोटि। हेटौँडा गएर चितवन गएको, यस्तो लामो पर्दो रहेछ यही बाटोबाट। अब योभन्दा अलिकति माथि कुलेखानी जस्तो लाग्थ्यो। हो यो बाटो माथि, यो माथि कुलेखानी है हो के? यता सिस्नेरी झर्ना चाहिँ कतातिर हो? ए सिस्नेरीतिर यो नुहाउनु आउँछ नि मान्छेहरू चाहिँ कता हो? ए उहाँ पनि नयाँ जस्तो छ।
आउँछ होइन,
हजुर
त्यो ड्यामतिर लिनुपर्छ।
अँ ड्यामतिर।
हेटौँडा जाने बाटो एउटा हुन्छ होइन, ड्यामतिर अलिकति गएपछि त्यहाँ यता त्यो ड्यामभन्दा अलिक तल साइडमा एउटा जङ्गलतिर कच्ची रोड गएको छ, त्यहाँबाट जानुपर्छ माथि डाँडा पर्छ।
हजुर अँ ए भने चाहिँ कच्ची हेर्नु पऱ्यो है, अब बाटो राम्रो बाटो हेरेर भएन। पहिला खाना खाऊँ।
अनि नुहाउनमा त्यो दह जस्तो छ नि, त्यो चाहिँ कता हो?
यहाँ खाना त्यहाँ पाउँछ होला। ऊ थाहा छ कि ऊ गएको छ भने?
गएको मान्छे उहाँ दुइटा बाटो आउँदाखेरि अलमल पऱ्यो।
होइन होइन, यहीँ मैले
ऊ आफै म्याप हेर्दै आइरहेछ।
मैले अघि भने होइन ऊ म्याप हेरेर आइरहेको छ भनेर।
यही हो,
पेट्रोल मैले यहाँ हालेँ, यहाँ हालेको त्यो तलको बाटो थाहा छ मलाई।
त्यहाँ कच्ची रोडबाट माथि होइन, त्यहाँबाट एउटा आउँछ, त्यहाँ जानु।
ल ठिक छ, पहिला अब यहाँ खाना हेर्छु। अब छोड यस्तो कुरा। म यहाँ बस्ला है यसरी। यस्तै दिन्छ कि दिँदैन सोध्नु पऱ्यो है पहिला।
आन्टी खाना पाउँछ त? हामी त टन्नै छ, 18 जना, 18 जना। अँ हुन्छ, कति टाइम लाग्छ? कति टाइम लाग्छ? 15-20 मिनट। ल म सोध्छु ल। ओ विजय सर, खाना खाने कि नखाने? खाना ल मैले खाना भनिदिएँ है त। यही हो, हामी कतिजना? 18 जना है। 18 जनाको खाना खाने पैसा तिर्ने पैसा छ नि, पुगिहाल्छ नि। जिस्केको हौ, कस्तो पुगिहाल्छ नि यो, जिस्केको बुझ्दैन केटाहरू।
ए भिडियो बनाएर हो।
हुन्छ गरिदिनु, उता गएर नि खाम्ला नि के भयो त? नखाने हो र खाना?
खाजा खाएर बरु अहिले अनि त्यत्रो उता गएर अनि पिकनिक गर्ने भएछ नि
अनि उतै गएर चटपटे, अस्तिको चटपटे बनाउने कुरो छँदैछ,
मजा आउँदैन त्यसो त।
बटाइदिनु त्यो नि कसैले खाना खाँदैन, खाने बनाइदिनु, बनाउनु 18वटा।
बनाउनु पर्ने हो।
अनि कसले चाहिँ पाकेर आएछ, अगाडि आएर फोन गर्नु पर्थ्यो नि त।
हामी त 20 जना
हँ?
19जना, 19जना। खोलामै केही पकाएर खाने भन्ने मेरो प्लान हो है।
ए ल ल ल ल ल ल, होइन आन्टी सरी ल एकछिन है, आन्टी आन्टी भयो, नखाने रे है। ल निस्क्यौँ न त, ल निस्क्यौँ, ल सिस्ने निस्क्यौँ, ल निस्क्यौँ निस्क्यौँ, होइन भयो रे, नखाने रे, नखाने, ल जाउँ जाउँ, ल भयो जाउँ, ल ल ल ल ओके। कसले चाहिँ कहाँ पकाउँदो रहेछ हेर्छु, कसैको भाडा लिएर रहेछ हेर्छु म, भाडा कसले लिएर रहेछ हेर्छु, कहाँ पकाएर खाँदो रहेछ। जिस्केको चाउचाउ कसम, ल ल है, चाउचाउ पकाएर पकाएर खुवाउने रे ल।
त्यस्तो हो क्या, त्यहाँ गएर चाउचाउ पानी खाने हो भने त किन जाने? ल सबैसँग आइडिया छ त।
ल जाऊ।
त्यस्तो गर्ने हो क्या, कुरा पाइन्छ क्या जति भने नि ब्रोइलर कुखुराहरू पनि टन्नै पाउँछ नपाए पनि होइन।
अँ ए okay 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 okay, ए ल ल ल ल ओके, ल ओके ओके, ल है भोक लाग्यो को को लाग्छ चाउचाउ खाऊ है।
सब पकाउने चिउरा लाउने
यसो गरौँ न त, सबैलाई चाउचाउ किनिदिउँ एउटा एउटा, ल चाउचाउ खाऊँ न त पहिला, ल
म चाउचाउ खाँदै काम एक कार्टुन चाउचाउ लिउँ,
ल एक कार्टुन त किन पऱ्यो हौ, 30वटा।
एक कार्टुनमा कति हुन्छ र? उता पनि खानु पर्यो। ल कतिजना छ हामी?
ल ल हुन्छ, ल एक बाक्सा लियो नि त, ल।
कतिजना जान्छ त्यत्रो लिउँ न।
अँ त्यही भने कहाँको पहिला 30वटा हुन्छ हौ,
कार्टुने किन्दा नत्र अलि डिस्काउन्ट हुन्छ।
उतानिर छ वाइ हौ, विनोद चौधरीको त बिक्री गराइदिनु पऱ्यो नि त अलिअलि।
आलु खोजौँ,
उसिन्न कहाँ जाने?
उसिना आगोमा हालिदिने। ल उसिने नि त, पोलेर कटकट हुन्छ।
200 रुपियाँ बेच्ने हो कोही? 200 रुपियाँ पेट्रोल बेच्ने कोही छ निकालेर?
भरे चाहिँ आफूले यत्रो उकालो चढ्ने बेला चाहिँ कता आफूले तान्नु गाडीमा।
खै बिल बनाउँदै गर्नु हो। ए स्याम्पू चाहिँदैन अहिले, स्याम्पू खाने हो र थोरै चाउचाउ।
स्याम्पू अर्को झोलामा हाल्नु न।
यही हो, भात खानु दिएन त केटा अलिक के गर्नु, त्यही खाने अब।
म होइन, ऊ उता हो।
ल केटा भात खानु दिएन, चाउचाउ खाऊ एउटा एउटा सबैजना।
एक महिना 2 दिनको
अँ म खुद्री किन चाउचाउ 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 होइन खाउन अहिले कसैले केही खाएको छैन। ए खाउन त्यही पनि खाएको छैन क्या, हामीले दिएको छैन, दिएको छ कसैले खाना खाएको छैन। ल एलिस दुइटा होइन एउटा है।
एक महिना 2 दिनको क्या गेस गरौँ हालेको।
ए खाऊ न हौ, अहिले 480 रुपियाँ फिर्ता आउँछ, तिमी पिर नमानु।
हिसाब किताबमा हुन्छ, क्यास चाहिँ हुँदैन। हिसाब किताब चाहिँ 45 को हुन्छ।
खै त चाउचाउ कसले लिएन?
खर्च घटाएर भएको छ क्या त्यसमा।
कतिवटा चाउचाउ किनेको रहेछ?
होइन, चिउरा मिसाउने, दाल मिसाउने, अनि यस्तो डेन्जर हुन्छ।
बढी भयो।
रक्सी नखाने क्या त्यत्तिकै। चाउचाउ र चिउरा फुवाको हाल्ने अनि सुके खुर्सानी टोक्ने, यस्तो दामी हुन्छ।
तपाईँ पछि आएको है? तपाईँ पछि आएको है? तपाईँ पछि आएको है? तपाईँले 500 रुपियाँ ऊ विजय सरलाई दिनु ल।
त्यो खुर्सानीहरू केही फल्ने सक्ने यता हुने।
हल्दी बाल्ने कि के हो नि?
हजुर त्यो प्याकेटहरू यहाँ फाल्नु ल।
बाल्ने कि के हो नि?
के आगो अब काठमाडौँ गएपछि आफै बलिहाल्छ नि, यत्रो तातो छ।
आगो अनि यही हो।
होइन, ऊ त्यहाँबाट सलाद केही लैजाउँ न यसो।
लैजाउँ न। ओइ कागती पसल त्यहाँ रहेछ त। ऊ
काँक्राहरू
आलु पनि बोक, आलु पनि बोक, आलु पनि बोक।
तरकारी त्यहाँ रहेछ नि त।
गरौँ क्या अन्त दुईवटा तिनवटा चिसो बोकौँ।
ए त्यो हिसाब छोडिदिनु नि दाइ।
चाउचाउ खाऊ पहिला खाऊ,
काँक्राहरू गाजरहरू उता पाउँदैन अरे।
हाम्रो लागि भनेर पसल खोल्या। ल यहाँबाट लेफ्ट लाग्ने हो रे, लेफ्ट लेफ्ट लेफ्ट। तर टन्नै छ यार मान्छेहरू त, अरू अरू पनि टन्नै आइरहेको छ है।
मान्छे कति हो कति हो।
यस्तो बाइकहरू चाहिँ अफरोडमा छुन्छ जस्तो लाग्छ यार मलाई त यिनीहरूको क्या। यिनीको यो अलि डाउन हुन्छ जस्तो लाग्छ यिनीहरूको। यिनीहरू नुहाएर आइसक्यो। लो अहिले चाहिँ ओ यार माछा पाउँछ जस्तो छ यार। ऊ हेर त। Hello hello. अहिले चाहिँ अलिकति बबाले मजा हो कि जस्तो फिल भइरहेछ है।
त्यही भने यत्रो केटाहरू चाहिँ भिडियो चाहिँ बनाउनु पऱ्यो।
तर यस्तो पछाडि बस्नु भनेको थाहा छ, मूर्ख हो नि। बस्दिनँ म त, अगाडि जान्छु। अह यो पछाडि बस्यो भने एउटाले ब्रेक हान्यो भने लडिहाल्छ क्या।
हो बिस्तारै चलाउनु न।
ए ल हुन्छ, म एकदम हेर न। ओ यता जग्गा कसरी छ सोध त, म जग्गा किनेर राख्नु जानु पऱ्यो। बेला बेलामा आउँदाखेरि बस्न काम लाग्दो रहेछ केटाहरूलाई। कहिले भाडा साडा छैन भन्छ त्यो बेला टक्क झिकेर ला लैजा भनेर दिनुहुन्थ्यो नि त। काम छैन कहाँबाट आएको हो भनेर सराफिरहरूलाई। ओ भाइ चलाउनु आउँदैन, आफ्नो साइड चापेर चलाउनु नि। मार्ला मलाई फेरि अहिले चाहिँ। यो बाटोमा डबल डबल हाल्नु पऱ्यो नि त। को यो हर्न बजाउने?
हाम्रै केटाहरू हो,
अति लाग्छ हौ मलाई हर्न त। म जाममा त हर्न कहिले बजाउँदिनँ।
केटाहरू रमाइलो लाग्यो।
अब त खोलामै चलाएर सिकेको मान्छे हो, बाइक चलाउनु त केही लाग्दैन हौ मलाई त। ल फाइनली हामी चाहिँ यहाँनिर आइसकेका छौँ होइन। तर मलाई त चित्त बुझेन बुझेन जस्तो फिल भइरहेछ है त। त्यो भन्दा कसम चित्तै बुझेन हौ। योभन्दा त 200 रुपियाँ तिरेर स्विमिङ पुलमै गयो भने ठिक हुन्छ होला होइन त?
त्यही भएन यार, यो त यही हो यार, सबले पार्किङ यहीँ गरेको छ, यही हो।
त्यही भने यो हो र छ्या हुन्छ नि त्यो त, छ्या छ्या।
राम्रै होला, माथि होला नि त अलि।
आम्मामा बाइक त कति धेरै हो। यही हो यार, छ्या कति धेरै मान्छे हो त।
यही हो।
यस्तो यस्तो ठाडो राख्नु पनि त्यतिको लागि आएको। छु माया बस्ला
ल फाइनली
यति त रहेछ।
गर्मी जम्प गरेर बिग्रिहाल्यो।
यही हो, यति हो।
यति
अनि भिडियोमा त मैले खतरा देखाएको थिएँ त।
त्यही त, मैले पनि गुगलमा हेरेको बबाल थियो।
लो मलाई चाहिँ चित्त बुझेन मलाई। यही हो, को यो प्लान बनाउने? दुईजना लिएर आउँ त यहाँ। को प्लान बनाउने? ए उहाँ आइरहेको छ केटाहरू। यस्तो प्याक अनि त्यसमाथि पनि अनि यत्रो अब त के मजा त खै त नि।
म त ठुलो होला भनेर
म पनि कस्तो ठुलो खोलै होला भनेर मैले त।
त्यही त भिडियोमा त खतरा देखाएको थियो त अघि त।
ए यो भिडियो हेरेर आउने काम अब राम्रो होइन रहेछ है। मेरो भ्लगबाट चाहिँ मान्छेहरू खासै आउँदैन होला यहाँ। यही हो, माथि छैन
यो हो माथि नि यस्तै छ पोखरी दुइटा छ,
दुईवटा छ।
कहाँ माथि?
अलिक सानो सानो छ योभन्दा।
त्यसमा चाहिँ मान्छे हुँदैन होला नि त।
किन नआउनु यहाँ भिड भएपछि मान्छे माथि गइ नै हाल्छ नि।
तर त्यहाँ माथि चाहिँ अलिक विचार गर्नुपर्ने चाहिँ, हामी त्यहाँ माथि गएर घुमेर जाने बेलामा तल आएको थियो होइन, माथिबाट पहिरो गइदिरहेको क्या ठुलो, दुइटा गाई हिँडिरहेको थियो, झन्डै लागेन क्या।
अँ ल त्यहीँ जाने हो त्यसो भए, त्यसै त्यहीँ जाने हो।
प्लान हुँदैन यार। होइन
होइन रे।
यहाँ प्लाटै बनायो नि फेरि।
को अनि यतिमा नि पुरा ऊ लिएर आइरहेको छ त, के अरे त्यो नडुब्ने के लाइफ ज्याकेट ल्याएर आइरहेको छ त,
त्यो जान्नु पऱ्यो नि, नजान्नेले हो कि।
सिक्न आयो होला।
सिक्न होला छेउछाउ। ऊ त्यो मान्छे एउटा छ नि त्यतातिर चाहिँ गइरहेछ क्या, ऊ घाँटी घाँटी आइरहेछ नि त्यसको।
अँ ए छ्या यार, कसम म त कसम पनि आउँदिनँ अब अर्को पालि त, म त चित्तै बुझेन, मलाई त पुग्यो।
गएपछि पहिला त मलाई पनि पुग्यो। म त खासमा आउने भनेर आएको पनि होइन क्या।
हुन त म पनि आउने भनेर आएको त होइन कि, तर मलाई चाहिँ पुग्यो। मैले जुन एक्सपेक्ट गरेर आएको थिएँ नि, यो त अनलाइन सपिङमा अनलाइनमा सामान मगाए जस्तो पो भयो त, सेम क्या डिट्टु। ल
होइन खासमा विजय र उसले के अरे विवशले मलाई के काम लाग्यो नि यार।
त्यो त छोड्दैन कुरो हो, यति हो अरे क्या जम्मा,
अनि हामी सबै छिरिसक्यो, मान्छे कहाँ जाने त?
कहाँ जाने त त्यही भने त नि।
तर त्यो पारो गएर बस्नु हुँदैन, एक जिरो भने छिर्ने नै हो तर।
माथि जाऊँ, अलिकति सानो छ अरे माथि जाऊँ।
हुन्छ।
यो त के मजा त नि यार, त्यहाँ म त कस्तो भने म त कस्तो एक्सपेक्ट गरेर आइरहेको थिएँ क्या, बब्बाली होला भनेर।
मैले खेल्नु पौडी कत्रो छ पोखरी भनेर सोचिरहेको थिएँ। फेरि माथिबाट खोला बगेर नै आएको छैन कि यो
कहाँबाट त
कस्तो हो?
ढुङ्गा होइन देख्दैन, माथिसम्म खोज्न गएको हामी खोला छैन क्या।
म पौडीको मामला चाहिँ
अँ यति हो क्या।
चाहिँ बरु एक ठाउँ राखिदिउँ न यार कतै।
यति धेरै मान्छे छ पुल बनायो पोखरी भने चाहिँ यत्रो छ यार, त चित्त बुझेन चित्त बुझेन। म अब अर्को पालिदेखि आउँदिनँ यहाँनिर। पुलमा त्यही हो अरे पोखरी, पोखरी पनि देखाएको छैन होला। ल हम त बोर्डको जत्रो छ, यत्रो बोर्डको छ यार, एकछिन लाउँछ
रहेछ त पड्को जत्रै
भन्ने मान्छे को हो पहिला?
ऊ त्यहाँ ऊ, म त कसम चित्तै बुझेन त्यसलाई।
भ्याकुतालाई बोलाउ त पहिला सुरु।
यहाँ हेर्नु न पोखरी यति हो अरे क्या जम्मा।
माथितिर टाढा पोखरी छ भन्दै त।
लु भयो
यो पोखरीमा हामी फाल्दा पनि सुलुमा भन्ने डोली जस्तो छ हौ। आजको भ्लग चाहिँ नहोला जस्तो छ भ्लग।
पोखरी म देखाउँछु है, यहाँ हेर्नु। ए टिकट रहेछ नि त नि अझ त्यो पनि
राजु कता गयो? राजु हाम्रो टुरिस्ट गाइड।
फोकटको टिकट, फोकट
अनि यत्रो टाइम आएको फोकट भयो त।
यत्रै हो, यति हो, यति हो, यति हो रे।
पोखरीमा पौडी हिजो कि अस्ति भन्दै थियो केटाहरूले चाहिँ कति यताबाट छ अरे
पोखरी हेर्न आएको हामी त, पोखरी हेर्न आएको के, नुहाउने कि ननुहाउने भनेर हेर्न मात्रै आएको। माथि हो यत्रो पोखरी। लु भैया बिजोग छन्, बिजोग नहेर पनि छोडिदियो, म माथि छ फोक्कर आएको यार त। ल माथि जाउँ, टिकट काट्नुपर्छ होला, जाउँ। हामी 18 जना कि 19 जना? 18 कि 19?
18-20 जना होला।
19 जना कति हो एउटा, कति हो एकजनाको? 19 जना।
होइन त्यो पकाउनु सकाउनु बेला त्यति कहिले कतिखेर गर्ने हो?
अहिले गरौँला नि, पहिला नुहाइधुवाइ गरौँ।
अब पैसा दिएर
नुहाउनलाई त अलि आनन्दले नुहाउने हो कि पहिला बनाएर पो गएर नुहाउनु त दाइ।
पहिला नुहाउँ कि टाइम पनि सकिन्छ, कति नै टाइम छ र
पौडी खेल्दा खेल्दा फेरि अहिले
नो
पहिला टाइम के कति नै टाइम छ र, अनि अँधेरो बनाउने।
1 बजे हो। ल 1 घन्टा चाहिँ नुहाउनु।
अँ
खाना हुन्छ त खाने हुन्छ। अहिले ग्रुप आयो भने पाउँदैन कि झन् नुहाउनु नि।
ल ल ल कति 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 रे दाइ?
जाउँ त लिएर माथि जाउँ न।
हजुर हाम्रो कतिजना हो केटा हो?
18 कि 19?
19 19 होला।
19 जना, 950।
कति हो टिकट? कसरी हो?
19 50। ल लाइन बस्नु त 19 जना।
त्यत्रो ग्रुपमा अलिअलि डिस्काउन्ट भएन त।
19 जना लाइन बस्नु। ल 19 जना ल
हामी निस्क्यौँ, छिरौँ। एक यत्रो पोखरी थुक्क र
जाउँ माथि जाउँ।
माथि जाने।
माथि जाने नि यहाँ त
पोखरी त लास्टै सानो के, तर गहिरो चाहिँ बवाली रहेछ है।
माथितिर कता छ ठाउँ? माथितिर जाऊँ न
माथितिर पनि छ भने होइन।
खै कताबाट जाने हो त?
हामी माथितिर जाउँ।
राजुलाई सोधौँ म।
यहीँ हो गहिरो?
यहीँ हो गहिरो, यहीँ हो क्या गहिरो त यहाँ त माथिको सबै माथिको त खै थाहा भएन, यहाँ त गहिरो हो।
जाऊँ माथि जाऊँ, भएन भने फर्क्यौँ। जाउँ जाउँ जाउँ। ए म जान्छु हौ, कोही पनि जाँदैन रहेछ। ट्याट लास्ट डरपोक केटाहरू छ्या। आइया सुरुङ मार्ग छिरेर आयो। ए हाम्रो सोल्टी होइन रहेछ, सरी है।
अनि चक्कु बोकेर हिँड्न चाहिँ कहाँ जान हो?
चक्कु पनि लिएर हिँड्दा अनि यो खोइ त अनि पार्टी काट्ने भने होइन।
ऊ कोही निस्किन सकेन क्या हो?
खोलालाई तार बन्दित गरेर थोडा पैसा उठायो क्या यार।
हो,
प्रकृति हो नि त हाम्रो कुरा उठाउनु पर्यो। खोलालाई तार बन्दित गरेर थोडा पैसा उठायो क्या। यहाँ चाहिँ ठिक हुन्छ यार मलाई ठाउँमा त।
यहाँ चाहिँ ठिक, यहीँ अँ तिमीलाई किन ठिक हुन्छ मलाई थाहा छ। नाटक नगर हिँड,
यो केटाकेटीलाई हो क्या।
नाटक नगर हिँड। ओइ सिस्नो छ है, सिस्नो छ। फेरि सिस्नेरूमा आएर, फेरि सिस्नेरीमा आएर सिस्नोले पोल्यो भनेर सुनाउनु नपरोस्।
हामी ओले पखाला डाँडा पखाल्ने माथि फाल्दैन नि।
हामी फोहोर गरिदिने हो, हट्ने तलबाट हटायो भन्ने हो क्या।
समाउन उकालो।
यो 50 रुपियाँ उठाउनेलाई सिस्नो पनि टिप्न लाउनु पर्ने हो, हटाउनु लाउनु पर्ने हो बाटोमा।
सिस्नो त घर पकाएर खान हुन्छ त।
कमाउ कमाउ, स्विमिङ पुलले पनि तिरेको छ, यता पनि कमाएको छ।
खोलामा यार यस्तो तार गरेर हेर्नु त।
यसको बारेमा केही विरोध गर्नुहुन्छ भने भन्दा हुन्छ है।
भने हेर्नु न, अब यो खोला हो, यो त प्रकृति हो होइन, यो त सार्वजनिक खोला हो नि त।
ल भन्नु त। अँ हो।
अब यसमा हेर्नु तार बारी भनौँ न, यो तार लगाएर जाली लगाएर अब यतिका पैसाहरू भइरहेछ।
होइन यस्तो हो नि त राजा,
अब गुरुङ भाइरल भइसक्यो, छोड्दैन है त।
ल है त,
मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु।
पैसा होइन होला नि त राजा, क्लबले गरे होला।
यो क्लबले गरे होला, क्लब र समितिले गरे होला मेरो विचारमा।
क्लबले हो नि।
ए छोडिदेऊ छोडिदेऊ। बालेनको डोजर लिएर आउनुपर्छ यहाँ खाल्टो गर्नलाई बरु। ए म त यहीँ नुहाउँछु यार, कहीँ पनि जान्न। चढ्यो, म त यहीँ नुहाउँछु। ए म त यहीँ नुहाउँछु।
यता जम्मा पारिसक्यो भाइ।
यो गरे चाहिँ के यो?
ओइ थुन है, थुन माछा मार्न ओइ थुन है, माछा मार्नुपर्छ।
के गरे यो? माछा मार्न हो, माछा मार्न हो यो।
ल है, आज हाम्रो यहाँ ठुलो ताल हुन्छ, तलको भन्दा नि।
यो चाहिँ तल पोखरी, सानो पोखरी प्याक भएर हामी चाहिँ यहाँ नुहाएको है। तर सिस्नेरी काम छैन रहेछ।
ल है, तलको भन्दा नि आज हाम्रो ठुलो ताल हुन्छ अब यहाँ माथि चाहिँ।
यहाँ त फोकडा पैसा तिरे मात्र कसम।
रारा तालभन्दा ठुलो हुन्छ, रारा तालभन्दा ठुलो बनाउनु पर्छ।
ए रारा ताल बनिसक्यो भने आउनु ढुङ्गा एउटा हाल्नु सबैले। पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। ल ल ल ल, keep it up, keep it up.
ल है ल, यस्तो बिजोग त, यस्तो बिजोग हो यो त खोले कसम भनेको यार।
त्यहाँ खुट्टा खुट्टै पुगिसक्यो त।
त
सिस्नेरी नआउँदा हुन्छ होइन? अनि
यो सिस्नेरी कसम काम छैन रहेछ।
ओइ दुई चारजनाको टी सर्ट ल्याउ त।
पानी परेको बेला आयो भने चाहिँ काम लाग्दो रहेछ है, किन मान्छे आउँदैन नि त।
ल्याएर पानी हेर नि त्यहाँ कति थुनिसक्यो, त्यहाँ हेर त पानी कति थुनिसक्यो। तल अब तलको मान्छे तल पानी सुक्यो, सम्झिनुहोस्, तल पानी
कसको त्यहाँ मेरो गोजीतिर छामा जता जता भेट्छ भेट्छ।
सुक्यो, अब तल पानी सुक्यो, सम्झिनुहोस्, अब माथि आउँछ।
ऊ त्यो त्यहाँ हेर न, त्यसमै त्यो कि त्यो पाइपमा छ है, दुइटामा एउटा छ, खोज जता कता कता छ खोज। यस्ता आज अब कसम भने म त अब जिन्दगीमा आउँदैन यो सिस्नेरी त। ओ आयो ढुङ्गा आयो आयो।
त्यो ठुलो ढुङ्गा नि पल्टाउनु त पुग्छ हामीलाई ताल जति पनि।
के दुई तिनजना होइन सक्छ के, तिन चारजना भयो।
ल ल पल्टाउनु त आउनु हो।
ल हाम्रो
म एक्लैलाई त फिल्डमा
अब अहिले फर्केर जाने बेला हामीले पैसा लिनुपर्छ है, हामीले पोखरी बनाएर आएको छ भनेर। यस्ता जाबो बिजोग। ल यहाँ चाहिँ ढुङ्गा हट्ने कार्यक्रम भइरहेछ, ढुङ्गा हट्ने कार्यक्रम।
उता तपाईँ उता लाने हो क्या, उता
मलाई
उता लाने हो क्या, यो ढुङ्गा उता लाने,
कता लाने?
उता सारेको हो क्या केटाहरूले।
ए उता सारे हो। ल पोखरी सानो भनेर ठुलो बनाएर है यो चाहिँ।
बलै गर्न पाएन क्या मैले त।
कस्तो
गएर पऱ्यो त ढुङ्गा त म हालिदिने।
खुट्टा चेप्छ, खुट्टा चेप्छ है।
छोडिदेऊ छोडिदेऊ, एक्लैलाई छोडिदेऊ, एक्लैलाई छोडिदेऊ।
उसले एक्लैले हानिदिइसक्यो यार, हामी तिन चारजना।
पानीमा डुब्दै डुब्दै नि त अनि यत्रो नसके यार।
ए केटाहरूलाई
तल
ल है सर्दैछ है सर्दैछ।
खुट्टा चाहिँ भेट भाइ।
अब गइसक्यो। आमा सर सर
ओ ढुङ्गा कत्रो ढुङ्गा छ अरे यार। ओइ सर्यो ल।
पाठी
त्यो के हो त?
पाठी
ल अब एक लट ल।
काम गर्ने कालो मगे
भालु हो त
उपाधिरहेको
हैसो लागिरहेको त।
उठा
खुट्टा खुट्टा उताको खुट्टा जालाई
पानी घाँटीभित्र छिर्यो।
बाटो उकाल्नु पऱ्यो होइन, भएन।
ल यताबाट यताबाट यताबाट। क्यामराम्यान हुनु पनि सजिलै रहेछ यार।
दुईजना त छैन बल गर्नु त
होइन, अलिकति हात खै
उता उता गयो।
यो मासु पोल्नलाई त खतरा भन्दैछ यो एउटा। ल
लमा
मा यतै फाली।
अनि यो कहिले तात्ने त मासु पोल्नलाई? यो तात्नु पऱ्यो होइन।
हामी घर जान्छ।
ल ल एकचोटि यसलाई बल गरौँ त।
ल हाम्रो चाहिँ पोखरी बन्यो है यता ऊ यता। आइया मम्मी।
यो हाल्ने हो क्या अब?
ल है हाम्रो चाहिँ पोखरी अब तलको भन्दा पनि ठुलो हुँदैछ है। यता ऊ बाल्ला हट्ने काम भइरहेछ।
उता पाउँदैन सम्झिया।
लु पुरा पोखरी चाहिँ हाम्रो ठुलो भइसक्यो।
उता चाहिँ यहाँ ढुङ्गा छ कि त्यही भएर यता पल्टा म
यता पल्टामा यता। आच्यो मम्मी। ल पल्ट्यो पल्ट्यो।
यता लगौँ यसलाई।
ल सिस्नेरी चाहिँ खासै काम छैन है त, सिस्नेरी काम छैन। ल
मान्छे डुबाउनु भयो।
जे भयो अब स्पेस भयो क्या अब।
अब पानी कहाँ पुग्छ हेर।
अब त हट्दैन होला हौ।
कपडा भित्र केटा हो त।
ए कपडा भिज्छ है, कपडा भिज्छ।
कपडा सेपमा राख।
बालेन दाईको डोजर उता बानेश्वरतिर पठाउनु छोडेर यता ल्याउनु पनि रहेछ। अनि चाहिँ बन्ने रहेछ पोखरी अलिक ठुलो। मेरो त गोप्रोमा ब्याट्री डाउन छ हौ आज त यार। नुन चर्को भएको भने होइन, कम्प्लेन गरिहाल। ठिक छ
एकदम गुड।
हालिदिउँ हाम्रो
विकललाई मेरो देखायो भने चाहिँ माथि देखाउनु है।
ए ल।
घोडा कालो छ क्या त।
माथि युट्युबमा भ्युज बढेर उल्का होला नि।
किन माधव भाइ किन कुनामा हो?
माथि चाहिँ नदेखा।
कहाँ हौ तल नदेखाउनु हुँदैन।
सुकै खाना हामी त।
अम्मा मासु त टन्नै बाँकी रहेछ त अझै।
अनि विकल दाइ कि अनि मलाई पर्सनलमा पठाइदिनु ल।
अँ ए ल
पर्सनलमा है।
विकलले पर्सनल पठाउँछ आश गर।
होइन युट्युबमा हालेर मलाई केही मतलब छैन कि।
होइन त्यही भने
अस्ति नै डिलिट हानेछ मैले पठा पठा भन्दा भन्दा।
त्यो दिन मैले भिडियो अपलोड गरेँ त। ल भन्नु पहिला।
त्यो भिडियो अपलोड गरेँ तर हामीलाई पनि दिएन क्या उसले। यो
सागर ब्रो हालिदिन्छु
ओ ब्रो
म त खाने बेला अलिक कम बोल्छु।
आउनु पर्यो है।
आउनु पऱ्यो है। माधव भाइलाई चुरा हालिदेऊ। खट्ने मान्छेलाई ग्रुपको सबैभन्दा बढी कमाउने मान्छे नि हेर्दा नि कलिलो है।
ठिकै छ अहिले।
काम चाहिँ एकदम फेरि बुढो मान्छेले जस्तो पक्का हो एकदम।
ए खतरा खतरा कमाउ। 3000 नकमाइ त घरै नजाने हुन्छ नि।
यो मान्छे झन् बाहिर गयो भने के गर्छ होला? हात छाप्छ होला।
बाहिर पटो चल्दैन होला।
अरू काम नै नि भने।
बाहिर त लिमिट हुन्छ नि।
कहाँ यसरी खट्नु दिन्छ त?
12 घन्टा
किन दिँदैन?
माधव भाइ
कम्पनी त्यस्तै पऱ्यो भने 8 घन्टा पनि पाउँदैन।
तलबादमा 12 घन्टा होइन केटाहरू 18
तलमाथिको कुरा होइन
म यताबाट गएँ ल। यार अहिले चटपटेको भिडियो बनाउनु बिर्सेँ त यार।
हेत्तेरी मिठो थियो है।
मजा आउँछ।
म नि गोप्रो लिएर हामी फालिदिने क्या हो। यता चाहिँ फालौँ है, यता त नफाल्नु। म नि आउँछु एकछिन एकैछिन। भएन हौ, रेकर्डै भएन।
अच्छा खोइ हाम्रो विजय सर कहाँ गयो?
खै विजय दाइ
यस्ता त अब
आउन गाइस, आउन यार, आऊ आउनु न यार,
आमाले ल छिटो आमाले।
खेलु खेलु ए ल आउन यार।
ए समात्दै चोपालौँ न सबैजनालाई, नझर्ने जतिलाई।
5-10 मिनट खेलेर आऊ जाऊ जाने के।
अब म आउँछु, अब म 2 मिनटमा आउँछु, 2 मिनटमा। आमाले ल
गयो।
ल झऱ्यो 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 सुशान्त आम्बाल्यो भाल्यो भाल्यो ल छिटो।
आयो फेरि अर्को।
अर्को झऱ्यो आम्मामा के हो, ए मुन्टो भाँचेन त्यसको। ओ छिटो, ओ छिटो
बाइक लाएर पाइँदैन नि भाइ, आऊ।
आउँछु आउँछु आउँछु, कसम आउँछु।